So I'm really happy for रातो घर team and Suraj Nalbaji because I think यो मुभी साँच्चै नै यस्तो दामी बन्नेछ, पर्फेक्ट।
दर्शकले किन हेर्ने? अब यो प्रिमियर सो भइसकेको छ, धेरैले हेरिसक्नु भएको छ।
दर्शकले किन हेर्ने कि जो जो मान्छेले विल्सनजीलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूले पक्कै नै हेर्न जानुपर्छ जस्तो लाग्छ मलाई, किनकि उहाँले काम राम्रो गर्नुभएको छ अनि स्वयं पुरीले पनि धेरै राम्रो काम गर्नुभएको छ। गौरव पहाडी जुन हाम्रा साइला भन्ने दाइ भइहाल्यो होइन, सबजनाले धेरै मेनुका प्रधानले पनि राम्रो काम गर्नुभएको छ। सो it's यो this movie is something that you guys should not miss out on, I think.
And it's totally based on, I think it's a friendship. We can see friendship, love, tragedy, हुन्छ नि, mixed. सबै थोक हेर्दाखेरि all over, all together, it's fine movie, it's good.
भनेपछि तपाईँको आफ्नो फ्यान्सलाई पनि यो मुभी हेर्नका लागि अनुरोध गर्नुहुन्छ?
Yes, of course, किनभने नेपाली मुभी बनिएको छ, किनभने एकदमै राम्रो मुभी, अब जस्तै आइटम सङ सबैले मन पराइसक्नु भएको छ होइन, त्यहाँमाथि फिल्म आफैमा पनि दमदार छ, राम्रो छ, त्यही भएर एकचोटि चाहिँ हेर्नुपर्छ। नहेरिकन चाहिँ म हुन्छ नि कमेन्ट नगर्नुहोस्, हेरेर चाहिँ कमेन्ट गर्नु भन्छु।
मुभी एकदमै राम्रो, इमोसनल अनि एकदम टच पनि भयो, कमेडी राम्रो लाग्यो मलाई।
तपाईँलाई बेस्ट पार्ट चाहिँ यी मध्ये पनि बेस्ट पार्ट चाहिँ कुन लाग्यो?
मलाई बेस्ट पार्ट लास्ट एन्डिङको र विल्सन विक्रम राईको कमेडी अभियसली सबैलाई राम्रो लागिहाल्छ, एकदम राम्रो कमेडियन पनि हो ऊ होइन। सो बेस्ट अफ लक भन्न चाहन्छु रातो घर। र रातो घरको मिनिङ पनि बुझेँ, म लागिरहेको थियो रातो घरको मिनिङ चाहिँ के हो, अनि त्यसै मिनिङ पनि बुझेँ र एकदम रमाइलो लाग्यो, म एकदम फुल्ली इन्जोय पनि गरेँ। अनि रातो घरको सबै परिवारहरूलाई म सुषमा कार्कीको तर्फबाट बेस्ट अफ लक भन्न चाहन्छु।
एक त विदेशमा प्रदर्शन गरेँ, त्यहाँबाट एउटा आत्मविश्वास थियो, अनि अहिले यहाँ जुन प्रतिक्रिया पाएको छु त्यसै अझ बढी ठुलो ऊर्जा मिलेको छ मलाई।
दर्शकलाई अब जेठ 19 होइन आइसक्यो, जेठ 19, तपाईँको अनुरोध अथवा मेसेज चाहिँ के छ?
सेवारो नमस्ते। बडो दुःख गरेर एउटा सेना बनाएको छु रातो घर। म विल्सन विक्रम राई, निकेश लिम्बू, विदेशमा रहनुभएको सम्पूर्ण दर्शकवृन्दले एकदमै बढी मन पराइदिनु भएको छ र आज प्रिमियर सो गऱ्यौँ, यहाँ पनि एउटा एकदम सकारात्मक र ऊर्जाशील प्रतिक्रिया पाएका छौँ। जेठ 19 गते प्लिज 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 हाम्रो रातो घरको ढोका खुल्ला हुँदैछ। जेठ 19बाट हाम्रो घरमा आइदिनुहोस्, मनोरञ्जन लिइदिनुहोस्, केही विचार पनि लिइदिनुहोस् र हामीले जुन एउटा प्रयास गरेको छौँ नेपाली चलचित्र उद्योगलाई अझ स्तरीय बनाउने, त्यो हाम्रो अभियानलाई साथ दिनुहोस्।
एकदम रमाइलो, हाँसो, रोदन, एक्सन सबै मिसिएको, आफ्नै अब म पूर्वेली भएको हुनाले पूर्वेली टोनमा बनेको फिल्म है, तर हरेक नेपालीहरूको जीवनमा कहीँ न कहीँ कतै न कतै कोहीसँग टच भएको फिल्म हो जस्तो लाग्छ मलाई।
मुभी चाहिँ फुल एन्टरटेनमेन्ट प्लस एकदम सन्देशमूलक लाग्यो मलाई, किनभने सोसाइटीमा अब नराम्रो कामको नराम्रै परिणाम हुन्छ होइन, र यहाँ चाहिँ कसरी मान्छेहरूले चाहिँ आफ्नो बाटो बिर्सन्छन् भन्ने कुराहरू चाहिँ देखाइएको छ। एकदम फुल एन्टरटेनमेन्ट, डान्स पनि छ, एक्सन पनि छ, यहाँनिर संवेदना, भावना, आँसु चोर्ने सिनहरू पनि छ। म त रोइरहेको थिएँ क्या कति सिनमा त, साँच्चै हो।
भनेपछि तपाईँको फ्यान्स पनि धेरै हुनुहुन्छ, फलोवर्स होइन, उहाँहरूलाई चाहिँ यो मुभी चाहिँ हेर्नको लागि तपाईँ रिफर गर्नुहुन्छ?
अफकोर्स, किनभने हाम्रो नेपाली समाजकै एउटा चित्रण गरिएको छ। यहाँ जे छ हाम्रो नेपाली सोसाइटीमा कमी कमजोरी र हामी किन विवश छौँ भने यो सबै कुराहरू देखाइएको छ। र यसमा चाहिँ अब अलिक बोरिङ भन्ने नै छैन कि कतिखेर फिल्ममा इन्टरभल भयो हामीलाई थाहा पनि भएन, प्लस अब फिल्म कतिखेर सिद्धियो होइन त्यो पनि थाहा भएन कि, तर यति राम्रो छ, टचिङ छ, लभ स्टोरी पनि छ। र फ्यानहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु कि यहाँहरू सबैजनालाई चाहिँ, दर्शकवृन्दहरूलाई यो फिल्म चाहिँ एकचोटि आएर हेरिदिनुहोस्। रातो घर भनेको हामी सबैको कथा हो।
राम्रै छ, राम्रो रेस्पोन्स पाएँ, राम्रै छ।
तपाईँको मेनली चाहिँ अब त्यो एउटा जुन एउटा भिलनको क्यारेक्टर छ त्यसलाई चाहिँ अलिकति मन पराइएको जस्तो छ होइन, के छ यो क्यारेक्टर जन्मिनुको पछाडि छोटो एउटा रिजन भनिदिनुहोस् न।
त्यस्तो स्पेसल त के पनि छैन। अब मलाई अलिअलि होमवर्क गर्नु पऱ्यो झापाको बारेमा, त्यो अब बडी ल्याङ्ग्वेज हुन्छ नि, त्यति हो, नत्र त अरू त कन्भिन्स भएरै गरेको हो।
तपाईँ ओरिजिनल्ली चाहिँ झापाली चाहिँ हुनुहुन्न?
होइन, म काठमाडौँ निवासी हो।
भनेपछि त्यो क्यारेक्टरमा भिज्नलाई चाहिँ केही मेहनत चाहिँ तपाईँले गर्नु पर्यो?
अलिअलि अब त्यो होमवर्क त गर्नु परिहाल्यो अलिअलि त। Let's see, let's hope for the best होइन, अब राम्रै हुन्छ होला। अब अहिलेसम्म हेर्ने राम्रै भन्नुभएको छ, अब होप फर the best.
जस्तो आज चाहिँ अब प्रिमियर सो हेरेर खास गरी दर्शकहरू र एउटा एक लेभलको सेलिब्रिटिज सबै खालको मान्छेहरू आउनु भएको छ, उहाँहरूको समग्रमा रेस्पोन्स चाहिँ कस्तो छ?
Good, good, pretty good. मलाई राम्रो लाग्यो, उहाँहरू सबैजना इन्जोय गर्नुभयो। फिल्म भने इन्जोय गर्ने हो, अब कुन लेभलमा बन्यो त्यो त अब आफ्नो ठाउँमा छ होइन। अब त त्यो उहाँले इन्जोय गर्नुभयो त्यो राम्रो हो, त्यही अब इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। महत्त्वपूर्ण कुरा अडियन्सले इन्जोय गरेपछि भइहाल्यो नि।
मुभी मलाई एकदमै राम्रो लाग्यो है। जस मैले अब भनौँ न, अब अलिक धेरै पछाडि मैले नेपाली फिल्म हेरेको, एकदमै राम्रो छ। र सुरज सुब्बा नाल्बोको जस उहाँको यो यस्तो फिल्म हेरेर चाहिँ अब भनौँ न, मलाई चाहिँ के लाग्यो भने अहिले नेपाली मुभीहरू पनि धेरै स्ट्यान्डर्डको, धेरै क्वालिटीको भइसकेको रहेछ भन्ने चाहिँ मलाई महसुस भयो र म एकदम बधाई दिन चाहन्छु उहाँको सम्पूर्ण टिमहरू र सुरजजीलाई स्पेसली।
तपाईँको पनि फ्यान्स फलोवर्स हुनुहुन्छ, उहाँहरूलाई पनि यो रातो घरमा चाहिँ एकचोटि प्रवेश गर्न अनुरोध गर्नुहुन्छ यहाँले?
अवश्य, एकचोटि तपाईँले हेर्नै पर्ने, सबैले चाहिँ हेर्नै पर्ने खालको मुभी बनिएको छ होइन। जस हामीले अब सपोर्ट गर्नुपर्छ हाम्रो नेपाली मुभीहरूलाई पनि। र रातो घर चाहिँ यस्तो फिल्म बनाएको छ होइन, सबै कलाकारहरूको एकदमै राम्रो राम्रो भूमिका छ। अब अलिकति सत्य कथा जस्तो लाग्ने आफूलाई होइन, हेर्दाखेरि अब राम्रो मुभी बनेको छ भनौँ न। अब म के भन्नु र, तर जे अब तपाईँले हेरेपछि चाहिँ थाहा हुन्छ।
जीवनमा कहीँ न कहीँ कतै न कतै कोहीसँग टच भएको फिल्म हो जस्तो लाग्छ मलाई।
मुभी चाहिँ फुल एन्टरटेनमेन्ट प्लस एकदम सन्देशमूलक लाग्यो मलाई, किनभने सोसाइटीमा अब नराम्रो कामको नराम्रै परिणाम हुन्छ होइन, र यहाँ चाहिँ कसरी मान्छेहरूले चाहिँ आफ्नो बाटो बिर्सन्छन् भन्ने कुराहरू चाहिँ देखाइएको छ। एकदम फुल एन्टरटेनमेन्ट, डान्स पनि छ, एक्सन पनि छ, यहाँनिर संवेदना, भावना, आँसु चोर्ने सिनहरू पनि छ। म त रोइरहेको थिएँ क्या कति सिनमा त, साँच्चै हो।
भनेपछि तपाईँको फ्यान्स पनि धेरै हुनुहुन्छ, फलोवर्स होइन, उहाँहरूलाई चाहिँ यो मुभी चाहिँ हेर्नको लागि तपाईँ रिफर गर्नुहुन्छ?
अफकोर्स, किनभने हाम्रो नेपाली समाजकै एउटा चित्रण गरिएको छ। यहाँ जे छ हाम्रो नेपाली सोसाइटीमा कमी कमजोरी र हामी किन विवश छौँ भने यो सबै कुराहरू देखाइएको छ। र यसमा चाहिँ अब अलिक बोरिङ भन्ने नै छैन कि कतिखेर फिल्ममा इन्टरभल भयो हामीलाई थाहा पनि भएन, प्लस अब फिल्म कतिखेर सिद्धियो होइन त्यो पनि थाहा भएन क्या। तर यति राम्रो छ, टचिङ छ, लभ स्टोरी पनि छ। र फ्यानहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु कि यहाँहरू सबैजनालाई चाहिँ, दर्शकवृन्दहरूलाई यो फिल्म चाहिँ एकचोटि आएर हेरिदिनुहोस्। रातो घर भनेको हामी सबैको कथा हो।
राम्रै छ, राम्रो response
So I'm really happy for रातो घर team and Suraj Nalbaji because I think यो मुभी साँच्चै नै यस्तो दामी बन्नेछ, पर्फेक्ट।
दर्शकले किन हेर्ने अब यो प्रिमियर सो भइसकेको छ, धेरैले हेरिसक्नु भएको छ।
दर्शकले किन हेर्ने कि जो जो मान्छेले विल्सनजीलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूले पक्कै नै हेर्न जानुपर्छ जस्तो लाग्छ मलाई, किनकि उहाँले काम राम्रो गर्नुभएको छ अनि स्वयं पुरीले पनि धेरै राम्रो काम गर्नुभएको छ। गौरव पहाडी जुन हाम्रा साइला भन्ने दाइ भइहाल्यो होइन, सबजनाले धेरै मेनुका प्रधानले पनि राम्रो काम गर्नुभएको छ। सो it's यो this movie is something that you guys should not miss out on, I think. यहाँ
And it's totally based on, I think it's a friendship. We can see friendship, love, tragedy, हुन्छ नि, मिक्स्ड सबै थोक हेर्दाखेरि all over, all together, it's fine movie, it's good.
भनेपछि तपाईँको आफ्नो फ्यान्सलाई पनि यो मुभी हेर्नका लागि अनुरोध गर्नुहुन्छ?
Yes, of course, किनभने नेपाली मुभी बनिएको छ, किनभने एकदम राम्रो मुभी, अब चाहिँ आइटम सङ सबैले मन पराइसक्नु भएको छ होइन।
पाएँ, राम्रै छ।
तपाईँको मेनली चाहिँ अब त्यो एउटा जुन एउटा भिलनको क्यारेक्टर छ त्यसलाई चाहिँ अलिकति मन पराइएको जस्तो छ होइन, के छ यो क्यारेक्टर जन्मिनुको पछाडि छोटो एउटा रिजन भनिदिनुहोस् न।
त्यस्तो स्पेसल त के पनि छैन। अब मलाई अलिअलि होमवर्क गर्नु पऱ्यो झापाको बारेमा, तर त्यो अब बडी ल्याङ्ग्वेज हुन्छ नि त्यति हो, नत्र त अरू त कन्भिन्स भएरै गरेको हो।
तपाईँ ओरिजिनल्ली चाहिँ झापाली चाहिँ हुनुहुन्न
होइन होइन होइन, म काठमाडौँ निवासी हो।
भनेपछि त्यो क्यारेक्टरमा भिज्नलाई चाहिँ केही मेहनत चाहिँ तपाईँले गर्नु पर्यो।
अघि अलिअलि अब त्यो होमवर्क त गर्नु परिहाल्यो अलिअलि त। Let's see, let's hope for the best होइन। अब राम्रै हुन्छ होला, अब अहिलेसम्म हेर्ने राम्रै भन्नुभएको छ, अब होप फर the best होइन।
जस्तो आज चाहिँ अब प्रिमियर सो हेरेर खास गरी दर्शकहरू र एउटा एक लेभलको सेलिब्रिटिज सबै खालको मान्छेहरू आउनु भएको छ, उहाँहरूको समग्रमा रेस्पोन्स चाहिँ कस्तो छ?
Good, good, pretty good. मलाई राम्रो लाग्यो, उहाँहरू सबैजना इन्जोय गर्नुभयो। फिल्म भने इन्जोय गर्ने हो, अब कुन लेभलमा बन्यो त्यो त अब आफ्नो ठाउँमा छ होइन। अब त त्यो उहाँले इन्जोय गर्नुभयो त्यो राम्रो हो, त्यही अब इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। महत्त्वपूर्ण कुरा अडियन्सले इन्जोय
त्यहाँमाथि फिल्म आफैमा पनि दमदार छ, राम्रो छ, त्यही भएर एकचोटि चाहिँ हेर्नुपर्छ। नहेरिकन चाहिँ म हुन्छ नि कमेन्ट नगर्नुहोस्, हेरेर चाहिँ कमेन्ट गर्नु भन्छु।
मुभी एकदमै राम्रो, इमोसनल अनि एकदम टच पनि भयो, कमेडी राम्रो लाग्यो मलाई।
तपाईँलाई बेस्ट पार्ट चाहिँ यी मध्ये पनि बेस्ट पार्ट चाहिँ कुन लाग्यो?
मलाई बेस्ट पार्ट लास्ट एन्डिङको र विल्सन विक्रम राईको कमेडी अभियसली सबैलाई राम्रो लागिहाल्छ। एकदम राम्रो कमेडियन पनि हो ऊ होइन। सो बेस्ट अफ लक भन्न चाहन्छु रातो घर र रातो घरको मिनिङ पनि बुझेँ म।
लागिरहेको थियो रातो घरको मिनिङ चाहिँ के हो, अनि त्यसै मिनिङ पनि बुझेँ र एकदम रमाइलो लाग्यो। म एकदम फुल्ली इन्जोय पनि गरेँ। अनि रातो घरको सबै परिवारहरूलाई म सुषमा कार्कीको तर्फबाट बेस्ट अफ लक भन्न चाहन्छु।
एकता त विदेशमा प्रदर्शन गरेँ, त्यहाँबाट एउटा आत्मविश्वास थियो, अनि अहिले यहाँ जुन प्रतिक्रिया पाएको छु त्यसै अझ बढी ठुलो ऊर्जा मिलेको छ मलाई।
दर्शकलाई अब जेठ 19 होइन आइसक्यो, जेठ 19, तपाईँको अनुरोध अथवा मेसेज चाहिँ के छ?
सेवारो नमस्ते। बडो दुःख गरेर एउटा सिनेमा बनाएको छु रातो घर। म विल्सन विक्रम राई, निकेश लिम्बू, विदेशमा रहनुभएको सम्पूर्ण दर्शकवृन्दले एकदमै बढी मन पराइदिनु भएको छ र आज प्रिमियर सो गऱ्यौँ। यहाँ पनि एउटा एकदम सकारात्मक र ऊर्जाशील प्रतिक्रिया पाएका छौँ। जेठ 19 गते प्लिज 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 हाम्रो रातो घरको ढोका खुल्ला हुँदैछ। जेठ 19बाट हाम्रो घरमा आइदिनुहोस्, मनोरञ्जन लिइदिनुहोस्, केही विचार पनि लिइदिनुहोस् र हामीले जुन एउटा प्रयास गरेको छौँ नेपाली चलचित्र उद्योगलाई अझ स्तरीय बनाउने, त्यो हाम्रो अभियानलाई साथ दिनुहोस्।
एकदम रमाइलो, हाँसो, रोदन, एक्सन सबै मिसिएको, आफ्नै अब म पूर्वेली भएको हुनाले पूर्वेली टोनमा बनेको फिल्म है, तर हरेक नेपालीहरूको।